नमस्कार, कार्यक्रम बाल बगैँचामा आज हामी बाल बगैँचा कार्यक्रममा श्री जनप्रिय माध्यमिक विद्यालयमा कक्षा 4 मा पढ्ने साना भाइबहिनीहरूसँग केही कुराकानी गर्दैछौँ। नाम के हो?
सम्पदा तिमल्सिना।
तिम्रो नाम?
आवास कार्की।
तिम्रो?
उज्जवल सापकोटा।
तिम्रो?
प्रसन्न सिलवाल।
तिम्रो नाम?
शिशिर सापकोटा।
तिम्रो?
शिवानी तिमल्सिना।
तिम्रो?
स्वस्तिका सिंहका।
अनि आज बाल बगैँचा कार्यक्रममा के सुनाउने हो?
आमा कविता।
आमा कविता। आमा कविताको बारेमा कसले भन्न सक्छ त? ल, शिवानीले। आमा कविता कसले लेख्नु भएको हो? यो कवितामा के कुरा भन्न खोजिएको छ?
सिद्धिचरणले।
अनि यो कवितामा के कुरा भन्न खोजिएको छ?
हामीले आमाले धेरै रुवाउनु हुँदैन, पिर गर्नु हुँदैन भन्न खोजेको छ।
ए, सम्पदालाई के थाहा छ कि कविता कसले लेख्नु भयो अरे?
सिद्धिचरण श्रेष्ठले।
सिद्धिचरण श्रेष्ठ। सिद्धिचरण श्रेष्ठलाई युग कवि पनि भनिन्छ र उहाँले आमा कविता लेख्नु भएको छ, आमाको महिमा गाउनु भएको छ है, आमाको महिमाको बारेमा बताउनु भएको छ। मलाई पनि थाहा छैन आमा कविताको बारेमा।
थाहा छ सर।
भनिदेऊ न त, के थाहा छ ल भनिदेऊ त।
आमा कविता सिद्धिचरण श्रेष्ठजीले लेख्नु भएको हो। यसमा आमाको वर्णन गरिएको छ, यति नै।
ए, अनि आज सबैले गाउन सक्छ त?
सक्छ।
ल लगाइदेऊ न त ल।
आमा तिमी जन्म दिने मलाई, आमा तिमी प्राण दिने मलाई, आमा तिमी बोट म फुल त्यसको, हो दान तिम्रो जति जे छ मेरो, आमा छ तिम्रो महिमा अपार, सिद्धिन रहे पनि बारम्बार, हरदम बगाइकन प्रेम धारा, दिन्छौ मलाई कतिको सहारा, असङ्ख्य तिम्रो भोगको निमित्त, केही कुरा छैन दिने मबाट, संसार जति सजाउनेछु, सपुत्र तिम्रो कहलाउनेछु, बिग्रिरहेको म बनाइदिन्छु, सारा रुनेलाई हँसाइदिन्छु, ज्ञानी भई नाम कमाई उच्च, बन्नेछु तिम्रो सुयोग्य पुत्र।
हामी कार्यक्रम बाल बगैँचामा छौँ। भाइ बहिनीहरूले आफ्ना प्रतिभाहरू देखाइरहनु भएको छ। यसै गरी अब म कक्षा 5 मा पढ्ने भाइ बहिनीहरूसँग केही कुराकानी गर्दैछु। नाम के हो?
विजय कार्की।
तिम्रो?
आयुष तामाङ।
तिम्रो नाम के हो?
समीक्षा थापा।
तिम्रो नाम भनिदेऊ।
जुना ढकाल।
तिम्रो नाम के हो?
विद्या खनाल।
विद्या। तिम्रो?
सलिना बलानी।
सलिना। तिम्रो नाम?
सोनिया राई।
सोनिया राई। अनि आज के सुनाउने त बाल बगैँचामा?
किसानको रहर।
किसानको रहर। किसानको रहर भन्ने कविता कसले लेख्नु भएको हो?
महेन्द्र लामा।
ए, अनि यो किसान कवितामा के के कुराहरू छन् त?
किसान गरेरै जहान पाल्ने। किसान खेतीपाती गरेर जहान पाल्ने रहर छ भन्ने कुरो राखेको।
किसान खेतीपाती गरेर हामीलाई भोक मिटाउने अनि आफ्नो परिवारहरू पाल्ने, अनि त्यसपछि हामीलाई खाना दिने, हामीलाई लाउन दिने सबै किसानले नै गर्छ।
अनि के छ के छ?
त्यही भएर किसानको जहान हामीले गाउन लागेको छ।
भनेपछि किसान त अत्यन्त महत्त्वपूर्ण है। किसानले चाहिँ सबै खेतीपाती गरेर होइन, राम्रो काम गरेर हामी सबैलाई पाल्नु भएको छ। किसानको ठुलो महिमा रहेछ। यही महिमाको बारेमा यो कविता लेखिएको रहेछ होइन। भनेपछि यो कविता सबैले राम्रोसँग गाउन आउँछ है? सबैलाई आउँछ? ल त्यसो भए सुरु गरौँ है त। ल सुरु गरौँ।
सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खाना, साँझ र बिहान, साँझ र बिहान, बिहान पाखा झुल्किन्छ घाम देउराली पाखामा, असारे गीत खन्किन्छ अनि सुरिलो भाकामा,
धन्यवाद।
ल, सबैलाई धन्यवाद।